दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रका नाममा देश बिगार्ने भडुवा भनेपछि नेपाली जनताहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निकै आक्रोश भएका छन्। आक्रमण गर्नुपर्ने समेत कतिपयहरूले रिस पोखेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई इङ्गित गर्दै देश बिगार्ने भडुवा भएको टिप्पणी गरेपछि उनीमाथि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। शनिबार कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएपछि नेपाली जनताहरू रवि लामिछानेको सपोर्ट गर्दै आक्रोश भएका हुन्। उनले स्वतन्त्रको नाममा राजनीतिक गर्नेहरूलाई देश बिगार्ने भणुवा भएको आरोप लगाउँदै सतर्क रहन अनुरोध गरेपछि उनीमाथि नेपाली जनताहरू निकै खनिएका हुन्। उनले विश्वका धेरै मुलुकमा पार्टी चाहिने तर नेपालमा चाहिँदैन भन्दै स्वतन्त्र भनिएकाहरूले देश बिगार्न लागेको आरोप लगाएका छन्। उनले पार्टी बिना नीति, नेतृत्व, राष्ट्रिय विकास, राष्ट्रिय भावधारा, राष्ट्रिय विचार नै नहुने भएकाले स्वतन्त्रहरूले देश चलाउन नसक्ने दावी गरेका छन् र यिनीहरू भडुवा भएको बताएका छन्। उनले भने, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चीनमा पनि चाहिन्छ, जापानमा पनि चाहिन्छ, भारतमा पनि चाहिन्छ, पाकिस्तानमा पनि चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ फेद्न टुप्पो स्वतन्त्र भनेर हुइयाँ चलाएका छन् भन्दै भडुवा भएको बताएका हुन्। अध्यक्ष ओलीले एकधार रूपमा अपवादको रूपमा आउनु एउटा कुरा भए पनि स्वतन्त्रले देशका जनताको भावना बुझ्न नसक्ने बताएका छन्। एकाध रूपमा अपवादको रूपमा आउनु एउटा कुरा होला, स्वतन्त्रले मेचीको जनताको भावना, महाकालीका जनताको भावना र आवश्यकता, राष्ट्रिय विचार, राष्ट्रिय भाव, राष्ट्रको विकासको अभियान चलाउन सक्छ र भन्दै उनले प्रश्न गरेका छन्। उनले रवि लामिछानेलाई गाली गर्दै भने, एउटा पत्रकारका रूपमा नचाहिने नचाहिने काम गरेको आरोप लगाएका छन्। एउटा जमातले साथ दियो भन्दैमा लोकतन्त्र ल्याउनका लागि लडेका नेताहरूलाई अपमान गर्न नपाइने केपी शर्मा ओलीले बताएका छन्। उनले भने, अब एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदेछ भनेर रवि लामिछानेलाई गाली गरेका हुन्। अनि लोकतन्त्र ल्याउनका लागि लडेका नेताहरूलाई अपमान गरेको छ, शरम लाग्नुपर्ने हो, यो देश बिगार्ने तरिका हो, देश बिगार्ने भडुवाहरूको तरिका हो, यसबाट सतर्क रहनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमाले ढाल्ने बन्चडो, माओवादी केन्द्र र एकीकृत समाजवादी त्यसको बिड भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई एमालेलाई ढाल्ने बन्चरो, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई त्यसको बिडको संज्ञा दिएका छन्। शनिबार राजधानीमा एक कार्यक्रममा कुराकानी गर्दै काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीप्रति उनले आक्रोश समेत पोखेका छन्। उनले बिण्ड बिनाको बन्चारोले रुख ढाल्न नसक्ने उल्लेख गर्दै एमाले रूपे रुख ढाल्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बिँडको भूमिका खेलेको आरोप लगाएका छन्। काङ्ग्रेसका बिँड चाहिँ कस्ता छन् हेर्नुहोस् त, एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्धाउने बिँडका नाममा चाहिँ कस्ता छन् प्रश्न गरेका हुन्। त्यही भनेर रुख बार बरबर आँसु खसाल्दो रहेछ, ढाल्नु पर्यो जानु पर्यो भन्ने पिर होइन, बन्चारोले मात्र रुख ढाल्नै सक्दैन, तर बिँड नभई घोड्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, बिँड नभई अहिले बिँडको कारणले बन्चारो चम्केको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। उनले काङ्ग्रेसलाई 23 सिटमा घुम्च्याइ दिएको तर प्रचण्ड र नेपालले बिँडको भूमिका खेलेर काङ्ग्रेस चम्किरहेको तर्क गरेका छन्। काङ्ग्रेसले हामीलाई ढाल्ने तर ढाल्ने त कुनै कुरै छोडौँ, हेर्न नसक्ने स्थितिमा पुर्याइदिएका थियौँ। यिनै बिँड हुन् जसले कम्युनिस्ट पार्टी फुटाएर अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार ढाली पाऊँ, त्यसका लागि परमादेश जारी गरी पाऊँ भन्ने यिनै बिँड हुन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। उनले आगामी निर्वाचनमा काङ्ग्रेसको बिँड भएर कम्युनिस्ट सिद्धाउनेतिर नलाग्न माओवादी केन्द्र एकीकृत समाजवादीका नेता तथा कार्यकर्तालाई चेतावनी दिएका छन्। यसैबीच उनले एमाले कार्यकर्तालाई कम्युनिस्ट पार्टीलाई जोगाउन एकीकृत समाजवादीका नेता कार्यकर्तालाई सम्झाए पार्टीमा फर्काउन पनि निर्देशन दिएका छन्।
चुनाव आउँदैछ, यो नेता के गठबन्धन के गर्दैछन् छोडिदिउँ, तर माओवादी पछाडि लागेका कार्यकर्ता र माधव कुमार नेपाल पछाडि लागेका कार्यकर्तालाई भन्न पर्दछ। काङ्ग्रेसको भिड भएर कम्युनिस्ट सिद्धाउने कि कम्युनिस्ट पार्टीलाई जोगाउने भनेर सम्झाउनु पर्छ र फर्काउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता आइपरे एक्लै चुनाव लड्नुपर्छ, तयारी अवस्थामा बस्नुहोस् भन्दै माधव कुमार नेपालले जनतालाई निर्देशन दिएका छन्। हामी इमान्दारपूर्वक भोट दिन्छौँ, काङ्ग्रेसले दिँदैन, काङ्ग्रेसका नेता मिले पनि कार्यकर्ता इमान्दारिता नदेखाउने माधव कुमार नेपालको आरोप रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा एक्लै चुनाव लड्ने अवस्था आउने भन्दै कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। उनले गठबन्धनमा काङ्ग्रेसले सम्मानजनकपूर्ण सिट नदिए एक्लै पनि चुनाव लड्ने अवस्था आउन सक्ने बताएका हुन्। शनिबार पोखरामा पत्रकारहरूसँग भेटघाट गरेको क्रममा उनले चित्तबुझो सिज बाँडफाँड भए गठबन्धनबाटै चुनाव लड्ने बताएका हुन्। उनले आफूहरूको माग कति सिट भन्ने विषयमा भने नखुलाएको अवस्थामा एक्लै पनि चुनाव लड्नुपर्ने अवस्था आउन सक्ने उनले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान गठबन्धनको सरकार थप एक वर्ष कायम रहे मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पोखरेलले सरकार अहिलेको अवस्थामा अगाडि बढे अर्को एक वर्षमा विदेशी मुद्राको सञ्चित शून्य अवस्थामा पुग्ने र मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका छन्। मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको र जनताको जीवन सहज बनाउने काममा सरकार पूर्ण रूपमा असफल भएको उनले बताएका छन्। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव नरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला पार्टी र नेताबाट देशमा परिवर्तन सम्भव नरहेको बताएका छन्। देशमा 6-6 जना प्रधानमन्त्री हुँदा पनि कुनै गर्व गर्न लायक काम नभएको भन्दै उनले सचेत नागरिकले विकल्प खोज्न बेला आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश भेलालाई शनिबार बुटवलमा सम्बोधन गर्दै अध्यक्ष रवि लामिछानेले अब यस्ता काम नगर्ने पूर्व प्रधानमन्त्री र ठूला भए भनिएका पार्टी र नेताहरूलाई जनताले चिन्ने बेला आएको बताएका छन्। ठूला पार्टीहरूले जनतालाई एक पटक झुक्क्याइराखेको एक एक पटकौं पटक झुक्क्याइराखेको बताउँदै उनले यसपटक त्यस्ता झुटको पछि नलाग्न जनताहरूलाई आग्रह गरेका छन्। 6-6 जना पूर्व प्रधानमन्त्री जिउँदो भएको देशमा के भयो भनेर प्रश्न समेत गर्न उनले नागरिकलाई आग्रह गरेका छन्। ठूला भनिएका पार्टीले अब आउँदो मङ्सिर 4 को चुनावमा जनतासँग भोट माग्ने नैतिकता समेत नभएको उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। कार्यकर्तालाई गगन कुमार थापाले निर्देशन दिँदै काङ्ग्रेसको बहुमत आउने गरी चुनावको तयारीमा लाग्न भनेका हुन्। श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला रक्तदान, स्कुल ब्याग तथा स्यानिटरी सामग्री वितरण कार्यक्रममा उनले काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै भक्तपुरका दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फरफराउन आग्रह गरेका छन्। काङ्ग्रेसले जतिको देशमा विकास कसैले नगरेको भन्दै उनले यस्तो ठोकुवा गरेका हुन्। दर्शकबिन, यता भने सप्तकोशी नदीको जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजको 42वटा ढोका खुल्ला गरिएको छ। दिउँसो 4 बजे प्रति सेकेन्ड 42,23,000 क्युसेस पानीको बहाव मापन भएपछि ब्यारेजको 28वटा ढोका पूर्ण र 14 ढोका आंशिक रूपमा खोलिएको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार पानीको बहाव दिउँसो 1 बजेसम्म 2,17,170 क्युसेस प्रति सेकेन्ड थियो। पानीको बहाव बढेसँगै 56 मध्ये अधिक आंशिक र पूर्ण गरी 42 ढोका खोलिएको प्रहरी उपरीक्षक काफ्लेले बताएका छन्। आज मध्याह्नमा ब्यारेजको 29 ढोकासम्म खुल्ला गरिएकोमा सो स्थानमा निकै डेन्जर अवस्था भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब वृद्ध भत्ता लिने उमेर पुगेका बुढा नेताहरूलाई चुनावमा सकस र धक्क लाग्ने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले वृद्ध भत्ता लिने उमेर 70बाट घटाएर 68 पुर्याएको छ। लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने घोषणा गरे। उनको पनि वृद्ध भत्ता लिने उमेर पुगेको सन्देह प्रवाह भएको थियो। भट्टराई मात्र नभई प्रमुख दलका कतिपय प्रभावशाली नेताहरू पनि वृद्ध भत्ता लिने उमेरको भएको विषय उठिरहेको छ। देशमा पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड बाहेक सबै नेताहरू वृद्ध भत्ता लिने उमेरका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा 80को नजिक पुगेका छन्। केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल 70 काटेका छन्। डाक्टर बाबुराम भट्टराई 70को नजिक छन्। लोसपा नेता महन्त ठाकुर 80 काटेका छन्। जसपा उपेन्द्र यादव 60 काटेका छन्। यस्तै निकै धेरै नेताहरू 80को हाराहारीमा पुगेका छन्। एमालेका नेता ईश्वर पोखरेल, डाक्टर भीमबहादुर रावल पनि सबै 80को नजिक पुगेका छन्। माओवादी नेताहरू कृष्णबहादुर महरा, नारायणकाजी श्रेष्ठ, लीलामणि पोखरेल जस्ता हस्ती नेताहरू 60 वर्ष काटिसकेका छन्। वृद्ध भत्ता लिने उमेर पुगेका नेताहरूलाई चुनावमा चुनौती देखिने सङ्केतहरू देखिएका छन्। विशेष गरी वृद्ध भत्ता नेताहरूलाई हराउने, वृद्ध नेताहरूलाई हराउने अभियान एक थरीले चलाइरहेका छन्। यस्तो अभियानमा बौद्धिक समुदाय, युवा, स्वतन्त्र समूहहरू देखिएका छन्। यसकारण पनि बुढा र पाका नेताहरूलाई चुनावमा यति बेला सकस देखिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कम्युनिस्ट पार्टीका नाममा नेकपा माओवादी केन्द्र र नेकपा एस पार्टी एकीकृत समाजवादी पार्टी कलङ्क भएको आरोप लगाएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशले कमिटी दाङमा आयोजना गरेको प्रदेश स्तरीय विरोध प्रशिक्षण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले माओवादी र एकीकृत समाजवादी स्खलित हुँदै गएको बताउँदै उनीहरू गद्दार भएको समेत जानकारी दिएका छन्। माओवादी र नेकपा एस कम्युनिस्टको नाममा कलङ्क भएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी जसपा विघटनतिर लागेपछि नयाँ बाटो रोजेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल समाजवादी पार्टी नेसपाको पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै डाक्टर बाबुराम भट्टराईले जसपा रूपान्तरण हुन नसकेपछि नयाँ पार्टी गठन गर्न पुगेको बताएका छन्। अन्तिमसम्म पनि प्रयत्न गर्यौं, पुरानै बाटो हिँड्न अस्तव्यस्त मान्छेहरूले विघटनतिर लाग्न उद्धृत भए। त्यसपछि यो रूपान्तरणले हुँदैन, पुनर्गठन नै गर्नुपर्छ भन्ने निष्कर्षका साथ पुनर्गठनमा लागेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले जसपालाई क्षेत्रीय सङ्कीर्णवादी दलका रूपमा चित्रण गरेका छन्। जनता समाजवादी पार्टी सङ्कीर्ण क्षेत्रीय दलका रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पूरा गर्न नसक्ने उनले स्पष्ट पारे।